भगवान्सँग धेरै केही माग्दिनँ, बस।
तिमीसँग बोल्न नपाउँदा मन यो मेरो दुख्छ।
बबाल छ नि यार।
जलिरहेछ छाती, कुल्चेर नजाऊ मुटुलाई।
ठक्कै आज चाहिँ राजन भाइको चाहिँ गीत ठक्कै साँझको 6 बजे रेकर्डिङ छ। सो हामी यहाँ प्र्याक्टिसमा आएको छौँ, अहिले प्र्याक्टिस गर्दैछौँ है त।
टाढा हुदाको पिडा कसरी भनु तिमीलाई, जलिरहेछ छाती, कुल्चेर नजाऊ मुटुलाई, जलिरहेछ छाती, कुल्चेर नजाऊ मुटुलाई, टाढा हुदाको पिडा कसरी भनु तिमीलाई।
फाइनली प्र्याक्टिस सकियो। आज चाहिँ न्यू सङ रेकर्डिङ हुनेवाला छ। यो गीतको शब्दकार हुनुहुन्छ निस्मा दुखी राई र गायक तथा सङ्गीतकार राजन पल राई। राजन पल राई चाहिँ एकदमै भर्सटाइल गायक हो, नयाँ युवा हो, जल्दो बल्दो गायक हो है। यो गीतले चाहिँ भन्नु खोजेको छ, आफूले धेरै माया गरेको मान्छे होइन, आफूले धेरै अति नै चाहेको, अति नै रुचाएको, धेरै माया गरेको मान्छेसँग टाढा हुँदा याद सम्झनाहरू आउँदा कस्तो हुन्छ त्यो महसुस गर्नु सकिन्छ यो गीत सुनेर होइन। सो जतिजनाले यो साङवाङ भ्लग हेर्नुहुन्छ नि, एकदमै माया गरिदिनु होला। म तपाईँहरूकै प्यारो साङवाङ। अनि यो गीत चाहिँ एकदमै सबै चिजहरू चाहिँ मिलेर बनेको छ, शब्द, सङ्गीत अनि यो एरेन्जमेन्ट अनि म्युजिक इन्स्ट्रुमेन्टका कुराहरू सबै मिलेर बनाएको छ, एकदमै राम्रो छ। यो गीतले पक्कै पनि तपाईँहरूको मन छुनेछ र अवश्य नै छुनेछ, किनकि यो गीत एकदमै राम्रो छ होइन। सो यो गीत कस्तो लाग्यो र कस्तो छ युट्युबमा कमेन्ट गर्नुहोला। अहिले यो साङवाङ भ्लगमा चाहिँ थोरै क्लिपहरू मात्रै हुन्छ, बाँकी कुराहरू केही समयपछि चाहिँ अर्को अफिसियल युट्युब च्यानलबाट आउट हुँदैछ है त। ओइ ल ल, अब जाने टाइम भयो, कति हुन्छ अब जाने ल। सो अब हामी चाहिँ स्टुडियोतिर जान्छौँ होइन। अहिले अब रेकर्डिङ छ, रेकर्डिङ टाइम हुनु लाग्यो र त्यहीँ गएर थोरै क्लिप्सहरू देखाउने छु भन्दै हाई हाई। हेलो सम्पूर्णमा नमस्कार।
हजुर नमस्कार, नमस्कार सबैजनालाई।
म तपाईँहरूकै प्यारो साङवाङ। आज चाहिँ म यहाँ किङ स्टुडियोमा आइसकेको छु।
एकदमै।
आज चाहिँ हुनेवाला छ बबाल बबाल बबाल। के बबाल हुनेछ भन्दा नयाँ गीत रेकर्ड हुँदैछ।
के हुनेवाला छ बाबा? यस यस।
यो गीतको चाहिँ शब्द लेखक हुनुहुन्छ निस्मा दुखी राई अनि गायक तथा सङ्गीतकार राजन प्यारो भाइ।
ए म
आफ्नो सङ्गीतमा आफ्नो आज आवाजमा स्वर दिँदैछ मेरो भाइले।
यस यस।
जस यो साङवाङ भ्लगबाट चाहिँ मैले थोरै यसको क्लिपहरू होइन, स्थायी क्लिपहरू देखाउनु गइरहेको छु।
जानकारी, केही जानकारीहरू दिँदैछु होइन।
यो भ्लगलाई हेरेर इन्जोय गर्नुहोला र हामी पनि इन्जोय गर्नेछौँ भन्दै अब हामी
यो गीत चाहिँ अब होइन, अब हाम्रो प्रिय नाना निस्मा राईले लेख्नुभएको गीत हो र यसको कम्पोजिसन चाहिँ मैले आफै नै गरेको छु र आज म आफै नै गाउँदैछु। र यहाँ हामी चाहिँ किङ स्टुडियोमा छौँ। अब हामी केही समयपछि हामी यस गीतलाई हामी रेकर्डिङ गर्नको लागि सुरु गर्न लागिरहेका छौँ होइन। र यो गीत चाहिँ फाइनल चाहिँ अब चाँडै आउनेवाला छ। अब तपाईँहरूले चाँडै सुन्न सक्नुहुनेछ र थोरै थोरै क्लिप चाहिँ यहाँ यो भ्लग, यो भिडियो मार्फत पनि तपाईँहरूले सुन्न सक्नुहुनेछ। र कस्तो लाग्छ तपाईँहरूले जस्ताको तस्तै कमेन्ट गरिदिनु होला।
र आज राजनको आवाजमा सुरिलो आवाज, मिठो आवाज, गला एकदमै राम्रो छ भाइको होइन।
अनि
सो यो साङवाङ भ्लगमा होइन थोरै आउँछ, कमेन्ट चाहिँ गर्नु नभुलिदिनु होला र लाइक सब्सक्राइब सेयर चाहिँ ठोक्नु है, ठोक्नु सबैजना। है है बबाल हुँदैछ।
यस यस यस।
ल राजन भाइ राम्रो गाऊ है।
अहिले चाहिँ हामी अब रेकर्डिङ स्टुडियोभित्र छिरिसकेको छौँ होइन। अब यहाँ एकदम सुरु हुन लागिरहेको छ होइन।
अब के गर्ने, अब यस्तै छ।
गाउनु चाहिँ राम्रो गाउनु, रुनु चाहिँ नरु है ल।
अब एकदमै मार्मिक गीत छ होइन।
अनि
यो चाहिँ एकदमै माया प्रेममा चाहिँ यो टाढा हुँदाखेरिको अब होइन हुन्छ नि त, एक आफू अब सम्बन्धमा पनि टाढा हुँदाखेरिको प्रेमी प्रेमिका बिचको एउटा पीडा र थोरै प्रेमिकाले अथवा एउटा प्रेमीले अथवा प्रेमिकाले होइन थोरै घात गर्दाखेरिको चाहिँ उत्पन्न हुने शब्दहरू, त्यसको मिठास लयहरू चाहिँ अब कसरी पोखिँदैछ भन्ने कुरा चाहिँ अब यो गीतबाट सुरु गर्न लागिरहेछौँ होइन। कृपया सुनेर इन्जोय गर्नुहोला।
टाढा।
टाढा उल्टे फेर्दा फेर्दै फेर्दै टाढा हुदाको पिडा कसरी भनु तिमिलाइ।
यस यस
केही मिलेन त, निकै निकै हाई भएर होला।
हाई छ कि अनि धन्न धन्न पो गाउनु हो त यार।
कुल्टे
एक कोर माथि चढेको चढेछ त।
चढेको चढेको छ नि अन्त अनि।
ल आउनुहोस् भयो।
चराएर पनि झराएर सकायो नि त, बबाल छ ल, मजै छ यार राजन यार। ल वाउ, बबाल राम्रो भएको छ आजको गीत। ल निस्मा बहिनी र राजनलाई बधाई छ है त। राजन भाइ, मैले त अनि फिल्डमा मात्रै दिनु गाउनु भनेको थिएँ, किन अनि पुरा साँच्चीकै रोएर गएको त भाइ, के हो अनि यस्तै
उहाँ त साँच्चीकै रोएर गाउनुभयो।
अब यस्तै
यस्तै हो गीत, गीतले यहाँ छुयो कि के हो?
गीतले छोयो नि त, गीतले छोएपछि त्यस्तो हुन्छ।
अनि टाढा भनेर अनि पुरा फिल दिएर गएको छ प्यारो भाइ राजन भाइले होइन, एकदमै राम्रो भएको छ, शब्द सङ्गीत सबै राम्रो छ।
तिमीसँग बोल्न नपाउँदा मन यो मेरो दुख्छ।
फाइनली आजको नयाँ गीत चाहिँ होइन रेकर्डिङ भइसकेको छ र यो गीतको चाहिँ शब्दकार रहेको छ निस्मा दुखी राई अनि गायक सङ्गीत रहेको छ राजन पल राई, रेकर्डिस्ट सुरेश सर हुनुहुन्छ यहाँ।
खै त खै देखाउनु न।
एकदमै यो शब्द सङ्गीत अनि म्युजिकको पार्टहरू, म्युजिक इन्स्ट्रुमेन्टहरू सबै मिलेर बनेको यो गीत एकदमै मिठो लाग्यो होइन, सुन्दर मिठो भन्ने आवाज मेरो मन छुयो, यहाँनिर मनै छुयो। यसरी नै होइन तपाईँको प्रगति निस्मा बहिनी राजन पल राई यसरी नै प्रगति दिनदिनै हुँदै जाओस्, अझै पनि अगाडि बढ्नु भन्दै अग्रिम शुभकामना दिँदै अब यता हाम्रो सुरेश रेकर्डिङ हाम्रो सर हुनुहुन्छ, उहाँले अब केही बोलिदिनुहुन्छ यता।
एकदम शुभकामना। कति बोल्ने म भन्नु न दाजु।
नमस्कार सबैलाई। गीत अत्यन्तै मिठो बनेको छ। अब धेरै नबोलौँ।
सर्टकटमा।
समग्रमा हाम्रो गायक सङ्गीतकार राजन पल भाइ अनि त्यसै गरी निस्मा राई गीतकार अनि एरेन्जर राजु कार्की लगायत यो गीतमा आबद्ध सम्पूर्ण टिमलाई मेरो तर्फबाट अनि सिङ्गो स्टुडियो किङको तर्फबाट शुभकामना छ।
हजुर एकदमै तर्फबाट यस।
र गीत अत्यन्तै अब यो अलिकति प्रेमी र प्रेमिका टाढा हुँदाको क्षण कस्तो हुन्छ र त्यो क्षणलाई समेटिएको गीत छ।
एकदम
समग्रमा अलिकति जो प्रेमिकासँग टाढा हुनुहुन्छ भनेदेखि यो गीतले पक्कै पनि छुनेछ तपाईँहरूलाई र यो गीत सुनिसकेपछि एकचोटि तपाईँहरू सोच्न बाध्य हुनुहुनेछ।
एकदम
यस अर्थमा अब सबैसँग यो कथा नजोडिएला होइन, तर कोही कसैसँग त सम्बन्धित हुनसक्छ।
नजोडिएला हुनसक्छ। Good good good.
कसैको जीवन कथा अनि भोगाइसँग सम्बन्धित भएको गीत हो यो र एकदमै भावुक गीत छ, अत्यन्तै सेन्टिमेन्टल गीत, अत्यन्तै मार्मिक गीत छ, मिठो छ।
सँग एकदमै एकदमै साह्रै ठ्याक्कै।
मैले रेकर्डिङ गरिरहँदाखेरि राजन पल भाइले गाइरहँदाखेरि चाहिँ नि एक प्रकारको आनन्द पनि आयो होइन, अत्यन्तै मिठो एउटा फिल गाउनु भएको छ।
एकदम
मेरो तर्फबाट यहाँलाई शुभकामना।
एकदमै साह्रै मिठो बोलिदिनु भयो दाजु, धेरै धेरै धन्यवाद।
Thank you. अब चाहिँ पालो गायक तथा सङ्गीतकारको पालो है त, यतातिर पालो आयो ल।
ए फेरि मेरो पनि अब हाम्रो दाइले पनि भनिदिइसक्नु भएको छ होइन, शुभकामना पनि दिइसक्नु भएको छ। एकदमै मलाई खुसी लागेको छ होइन, किन भन्दाखेरि अब पहिलो भनेको यहाँनिर अब स्टुडियोमा आएपछि सम्पूर्ण काम कुराहरू गर्नुपर्ने हुन्छ। अब त्यहाँदेखि दोस्रो भनेको चाहिँ अब तपाईँहरू माझमा आउँदाखेरि तपाईँहरूले कस्तो लाग्छ, अब त्यो कुरामा फरक पर्ने कुरा हो। तर अघि दाइले भने जस्तै अब सबैले नछुन सक्छ, तर जसलाई छुन्छ त्यो चाहिँ अब कस्तो भने त्यो एउटा सम्बन्धित एउटा अब होइन हुन्छ नि, त्यो के भन्छ विषय सम्बन्धित हुने मान्छेलाई चाहिँ साँच्चीकै पक्कै छोला नै छुन्छ नै होला भन्ने चाहिँ एकदमै आशा राखेको छौँ।
यो विषयसँग सम्बन्धित।
र यहाँ तपाईँहरूले छोए नछोए जस्तो भए पनि एकचोटि सुनिदिनु होला भनेर चाहिँ भन्न चाहन्छु यही हाम्रो सामाहाङ भ्लगबाट है त।
ल अब एकदमै मिठो बनेको छ यो गीतमा सङ्गीत, शब्द, एरेन्जमेन्ट, म्युजिक इन्स्ट्रुमेन्ट्स पक्ष सबै नै मिलेर एकदमै राम्रो भएको छ।
धन्यवाद दाजु।
एकदमै मेरो मन छुयो है त। सम्पूर्ण इन्टायर टिमलाई चाहिँ फेरि पनि बधाई दिँदै आजलाई bye bye, see you next episode है त।
फेरि पनि ल okay, bye bye, Subscribe भन्नु न।
Okay, bye bye.
ल।
सब्सक्राइब, टिङ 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 घन्टी।